हेलो नमस्ते, अलरेस मिडियाको तर्फबाट म राजु थापाको। देख्न सक्नुहुनेछ यो भिड। पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव चाहिँ पोखराको एक महिना भर बसाइ पछाडि आज काठमाडौँ फर्किनु भएको छ र उहाँको स्वागतको लागि चाहिँ विभिन्न क्षेत्रबाट आम नागरिकहरू, नेपाली नागरिकहरू आज काठमाडौँ एयरपोर्टमा उपस्थित भएका छन्। काठमाडौँ एयरपोर्ट मात्र होइन, काठमाडौँ एयरपोर्टदेखि लिएर उहाँ निर्मल निवाससम्म आज आम नागरिक उपस्थित छ र पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई स्वागत गर्नलाई, काठमाडौँमा स्वागत गर्नलाई यो लाखौँको रूपमा आम नागरिकहरू भेला भएका हुन्। हेर्न सक्नुहुनेछ यो भिड के साँच्चै गणतन्त्रको विकल्प अब राजतन्त्र खोजिएकै हो त? राजतन्त्र चाहन्छन्, राजतन्त्र नै अब मानिसहरूले चाहेका हुन् त भन्ने यहाँनिर देख्न सकिन्छ। के त अब गणतन्त्रको विकल्प राजतन्त्र भएको हो त? राजतन्त्र तपाईँ हेर्नुहोस् दृश्य, यो काहीँ पूर्व राजा श्री 5 ज्ञानेन्द्र वीर शाहदेवले फागुन 7 गते गरेको आह्वानले आज आम नागरिक, नेपाली नागरिकहरूले राजाको उक्त वक्तव्यलाई स्वागत गर्दै आज समर्थन गरेका छन्। उहाँलाई स्वागत गर्न यत्रो भिड आज नेपालको इतिहासमा यो एयरपोर्टमा यो एउटा भिड पक्कै पनि तपाईँले देख्नुभयो, तपाईँको आँखामा तपाईँले देख्न सक्नुहुन्छ। यो कुनै बनावटी भिड होइन। यहाँनिर मानिसहरू स्वतःस्फूर्त राजतन्त्र, राजा आऊ देश बचाऊ भन्दै उभिएका छन्, आएका छन्। हेर्नुहोस्, पक्कै पनि मानिसहरूमा यो राजनीतिक खिचातानी र राजनीतिक दलहरूको व्यवहार र यो मौलाएको राजनीतिकरणले गर्दाखेरि मानिसहरू रुष्ट भइसकेका छन्, अगाइसकेका छन्, जसको ज्वलन्त उदाहरण हो आजको यो पूर्व राजा ज्ञानेन्द्रको स्वागत कार्यक्रम। मानिसहरूले अहिलेका पिँढी युवाहरू बुझ्ने भइसकेका छन्। यो युवाको सर्कलले पक्कै पनि विकल्प खोज्छ र यहाँनिर राम्रो गर्न सकेन भने विकल्प खोज्छन् युवाहरूले, जनताहरूले खोज्छन् भन्ने यो एउटा पाठ पनि हो अहिलेको सरकार, नेपालमा रहेका राजनीतिक दलहरूले, जसले एउटा देश बनाउने, नयाँ नेपाल बनाउने एउटा इच्छा शक्तिको साथ देशमा राज सरकार चलाइरहेको छ, देश चलाइरहेको छ र राजनीति गरिरहेको छ। तर यो एउटा पाठ सिक्नु जरुरी छ। उनीहरूले अब किन जनताहरू राजतन्त्र चाहन्छन्, किन राजतन्त्र राजा आऊ देश बचाऊ भनिरहेका छन्, यसतर्फ पक्कै पनि ध्यान दिनुपर्छ। यो भिड, यो नेपाली आम नागरिक हो भनाइ हो। यहाँ सम्पूर्ण, यहाँ जति पनि उपस्थित हुनुभएको छ, जहाँ जहाँबाट नै आउनुभएको छ, उहाँहरू स्वतःस्फूर्त रूपमा एउटा यो राजनीतिबाट वाक्क दिक्क भएर उहाँहरू उपस्थित हुनुभएको भन्ने भान यहाँ सम्पूर्ण यो नकार्न सकिँदैन। हस् त, आजलाई पूर्व राजा ज्ञानेन्द्रको यो फिर्ती सवारी कार्यक्रममा सहभागी हुने सम्पूर्णलाई पनि धन्यवाद र जतिजनाले जहाँबाट हेरिरहनुपर्छ सम्पूर्ण लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।